नेता विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दका कारण आम सर्वसाधारण प्रभावित भएका छन्। आजको बन्दमा निजी सवारी साधन चले पनि सार्वजनिक सवारीका साधन नचल्दा सर्वसाधारण प्रभावित भएका हुन्। विशेष गरी टाढा टाढाबाट अस्पतालमा आउनुपर्ने बाध्यताका बिरामी समेत बन्दको चपेटामा परेका छन्। एक रिपोर्ट।
पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ताको माग गर्दै विप्लव नेतृत्वको नेकपाले मंगलबार नेपाल बन्द गरेको हो। नेपाल बन्दका कारण काठमाडौँमा बिहानी पख सार्वजनिक सवारी साधनहरू कम चलेका थिए। सर्वसाधारणको चासोको विषयमा गरिएको बन्द सकारात्मक भए पनि यसबाट आम नागरिक नै प्रभावित बनेका छन्। निजी सवारी साधन हुनेहरूलाई बन्दले खासै असर नगरे पनि सार्वजनिक सवारी साधन प्रयोग गरेर अस्पतालसम्म पुगेका समेत मारमा परेका हुन्। सार्वजनिक सवारी साधन निकै कम चल्दा ट्याक्सी चढ्नुपर्ने बाध्यताले महँगो भाडा तिरेर अस्पताल आउनुको पीडा बेग्लै छ।
बन्द भएको त तपाईँको बिरामी अब तपाईँको भने बेला गाडी छैन, अब ट्याक्सी छैन, अब भने बेला भक्तपुर कोटेश्वर यो चाबेल गौशालाबाट हिँड्नु भने ठाउँमा गाडी छैन। ट्याक्सी चढ्दा अब लागु भाडा भन्दा नि अलि असहज भाडा लिइरहेको छन् नि तपाईँको, जस्तो मानिलिउँ न, जस्तो कोटेश्वरबाट न्यूनतम भाडा भनेको 350देखि 400, अब हामी 600 तिरेर आइरहेछौँ।
असर पारेको बसहरू समयमा चाहिँ नभेटेको कारण गर्दाखेरि आज असर पारेको छ। केही काम कारबाहीमा पनि बाधा भएको छ।
त पब्लिकवालाहरूलाई चाहिँ एकदम गाह्रो छ। अब कतिखेर गाडी आउँछ अनि चढ्न पाउँछ, आउँछ कि आउँदैन त्यो पनि ठेगान हुँदैन नि त।
हाम्रै लागि त्यो त हाम्रै लागि हो नि त। हाम्रो लागि किन घटाओस्, अब मूल्य बढी भयो, खर्च बढी भयो भनेर हाम्रै लागि बन्द भएको नि त।
दैनिक उपभोग्य वस्तु तथा पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधलाई सरकारले सकारात्मक रूपमा नलिए अझै सशक्त रूपमा उत्रिने चेतावनी विप्लव समूहको छ। पछिल्ला दिनमा जनताको ढाँट चेक्ने गरी मूल्यवृद्धि हुँदा आफूहरूले उठाएको मागप्रति सरकारले बेवास्ता गर्दा बाध्य भएर यो कदम चाल्नु परेको विप्लव समूहका केन्द्रीय सदस्य धर्मेन्द्र बास्तोला बताउँछन्।
यो यत्तिकैमा चाहिँ महँगी घट्छ भन्ने मलाई लागेको छैन। तर सरकार, हामी फेरि यो बन्द पछाडि सरकारसँग कुरा पनि गर्छौँ, हामी चिठी पनि लेख्छौँ, कुरा पनि गर्छौँ र छलफल पनि चलाउँछौँ। यदि त्यो पनि भएन भने हामी फेरि अर्को बन्द, किनभने हामी नेपाली जनतालाई अपिल गर्छौँ, यो हामी सडकभित्र बसेर अथवा घरभित्र मात्रै बसेर महँगीका विरुद्धमा बिलौना मात्रै गरेर यो घट्दैन। सरकारसँग लड्नै जरुरी हुन्छ, सडकमा निस्कन जरुरी हुन्छ। त्यसको निम्ति फेरि 2 दिन बन्दको निम्ति, 3 दिन बन्दको, 5 दिनको आवश्यक पऱ्यो भने 15 दिन बन्दको निम्ति पनि निस्कनु पर्ने हुनसक्छ, किनभने देश भयावह अवस्थामा छ। त्यसको निम्ति जनतालाई आजको जो समर्थन छ, ऐक्यबद्धता छ, त्यसको लागि हार्दिक धन्यवाद दिँदै फेरि यो मूल्य नघट्दासम्म अगाडि बढ्नको निम्ति म अपिल पनि गर्न चाहन्छु।
बन्दको असर काठमाडौँ उपत्यका सहित देशभर परेको छ। बन्दका कारण देशका विभिन्न जिल्लामा मोटरसाइकल तथा साना सवारी साधन फाटाफुट्टा चले पनि सार्वजनिक सवारी साधन चलेनन्। सार्वजनिक सवारीका साधनहरू कम मात्रामा चलेका कारण काम विशेषले बिहानै गन्तव्यमा हिँडेका यात्रुले शास्ति पाएका छन्। बन्दको प्रभाव पोखरामा पनि परेको छ। अस्पताल, एम्बुलेन्स, तरकारी र दुग्धजन्य सवारी साधन सञ्चालनमा आएका छन्। मकवानपुरमा समेत बन्दको प्रभाव परेको छ। हेटौडा लगायतका बजार क्षेत्रमा पसल खुलेनन् तथा सवारी साधन पनि चलेनन्। त्यस्तै रूपन्देहीको बुटवल क्षेत्र र कपिलवस्तुमा आंशिक रूपमा प्रभावित देखियो। बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। बन्दका कारण सवारी साधन तथा शैक्षिक संस्थाहरू समेत प्रभावित भएका हुन्।